Just 50 for another lucky fun for 50 runs. Coming in just 18 deliveries. Congratulations.
कहाँबाट आउनु भएको छ तपाईँ?
हात्तीवन। हजुर।
कुन टिमको सपोर्टमा अहिले?
म चितवन। हजुर।
180 बोर्डमा लागिसकेको छ, के छ डिफेन्ड गर्छ चितवनले?
गर्छ, स्योर गर्छ, आज जित्छ।
आज जितेन भने त प्लेअफमा गाह्रो पर्छ नि फेरि।
हो, तर आज जित्छ त्यस्तै लाग्छ मलाई।
तर जनकपुर बोट्स कस्तो बलियो टिम छ, के लाग्छ चेज गरिदिन्छ कि जस्तो लाग्छ?
आज चाहिँ गर्छ। नै।
कसको खेल बढी मनपर्छ?
चितवन, चितवनकै।
कुन खेलाडी?
मल्ल, समथिङ मल्लजीको नाम चाहिँ पुरा नाम थाहा भएन। कुश हो। मैले फर्स्ट टाइम हेरेको कि त्यही भएर।
तपाईँ पहिलोचोटि आउनुभएको?
First time.
एक्लै हुनुहुन्छ?
म छोरासँग आएको।
खै हजुरको छोरा?
भित्र छ।
Good luck.
Thank you.
Swarna Paudel.
Swarnaji कहाँबाट आउनुभएको?
चितवन।
चितवनबाट। चितवनबाट गेम हेर्न आउनुभएको?
अँ।
कस्तो लागिरहेछ अब भर्खर चितवनको ब्याटिङ सकियो, कस्तो लाग्यो?
दामी।
दामी लाग्यो। कसको ब्याटिङ मन पर्यो धेरै, कुन खेलाडीको?
खै नाम त थाहा छैन मलाई।
नाम थाहा छैन? कुशल मल्ल चिन्नुहुन्छ? क्याप्टेन।
अँ, क्याप्टेन। अँ।
क्याप्टेन कस्तो राम्रो ब्याटिङ गर्नुभएको थियो हेर्नुभयो, छक्का छक्का हान्नुभयो।
अँ।
तपाईँकोतिर बल आयो कि नै?
उहुँ।
आएन। तपाईँलाई थाहा छ कि यहाँ बल छोप्यो भने 25,000 पाइन्छ भनेर?
अँ, यत्तिकै होइन।
पाइन्छ यहाँ, थाहा छैन तपाईँलाई? थाहा छैन? कसले जित्छ जस्तो लाग्छ?
राइनो।
राइनो। ठुलो भएपछि के बन्ने विचार छ बाबुको? अनि Cricket player.
क्रिकेट प्लेयर।
खेल्नुहुन्छ अहिले? खेल्नुहुन्छ क्रिकेट?
कहिले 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 काहीँ।
जस्तै कि यहाँ क्रिकेट खेल्न मन छ होइन? यहाँ आएर ग्राउन्डमा आएर क्रिकेट खेल्न मन छ? छ। ल गुड लक, धेरै राम्रो क्रिकेट खेल्नुपर्छ ल।
हुन्छ।
को शुभ नाम?
मेरो नाम शेली।
अनि कहाँबाट अहिले?
हामी यहाँ काठमाडौँबाट नै हो।
अनि यहाँ अहिले क्रिकेट चलिरहेछ, कुन टिमको सपोर्टमा?
चितवन राइनोज। हजुर।
गेम हेर्नुभयो फर्स्ट हाफ?
यस, एक्ज्याक्टली।
कस्तो लाग्यो?
एकदम रमाइलो। I think अब जनकपुरले गाह्रो नै हुन्छ। 181 छ टार्गेट। हजुर।
अनि आज चितवनले जितेन भने त प्लेअफ पुग्दैन नि चितवन।
जित्छ स्योर, आज स्योर जित्छ।
कुन खेलाडीको खेल बढी इन्जोय गर्नुभयो आज? धेरै खेलाडीले खेल्नु भएको छ।
क्याप्टेनको एकदम।
को हुनुहुन्छ क्याप्टेन, को हुनुहुन्छ?
मल्लाजी, त्यति मलाई थाहा छ। हजुर।
अनि आज जित्यो भने प्लेअफमा पुग्छ। तपाईँ यहीँबाट, तपाईँ घर चाहिँ कहाँ खास?
मेरो इन्डिया। हजुर।
इन्डियाबाट गेम हेर्न यहाँ आउनु भएको?
होइन, म यहाँ बसिरहेको छु 6-7 वर्ष भयो। हजुर।
के गर्नुहुन्छ, पढ्नुहुन्छ, काम गर्नुहुन्छ?
म डक्टर हो।
ए डक्टर हो।
हजुर।
ओहो। अनि अरू गेम पनि हेर्न आइरहनु भएको छ?
पहिला पनि चितवनकै सपोर्टमा आएको थियो। हजुर, त्यो दिन पनि जित्यो।
नेपाल तपाईँ आएको दिन गेम जित्छ भनेपछि आज पनि होपफुल हुनुहुन्छ?
हो, किन आज क्रुसियल म्याच त आउनै पर्यो।
अनि अब जसरी अब यो प्लेअफमा पुग्छ, अनि अरू गेम पनि हेर्न आउने सोचमा हुनुहुन्छ?
हेरौँ, let's see. हजुर।
हस् त, गुड लक।
हस्, thank you.
तपाईँहरूको शुभ नाम?
मेरो कलन पौडेल।
कल्पना गिरी पौडेल।
दुवैजना आमा छोरा भएर खेल हेर्न आउनु भएको छ?
हजुर हो।
कस्तो लागिरहेछ फर्स्ट हाफ हेर्नुभयो?
फर्स्ट टाइम आएको हो यसरी लाइभ हेर्नको लागि, क्रिकेट नै भनौँ, लाइभ भन्दा पनि म चाहिँ टिभी हुँदै त हेरिराख्ने गरेको थियो। एकदमै रमाइलो भयो अनि we enjoy a lot है। म फ्यामिलीसँगै आएको हो, स्पेसल्ली उसको लागि आएको।
बाबुलाई क्रिकेट धेरै मनपर्छ हो?
अँ, धेरै मनपर्छ।
कतिको क्रिकेट हेर्छु?
खासै हेर्ने त गरेको छैन, होस्टेलमा पढ्ने भएर होस्टेलमा अलि हेर्न पाइन्न, त्यसैले धेरै त हेर्न मिल्दैन। त्यही नि यसो घर आउँदाखेरि कहिलेकाहीँ हेर्ने यस्तै।
मामुलाई आज क्रिकेट हेर्न जाऊँ भनेर तिमीले कन्भिन्स गरेको?
होइन, मामुले अस्तिदेखि कुरा गरेर आइसकेको थियो, उहाँलाई नि हेर्न मन लागिरहेको थियो अरे, त्यही भएर म नि अब
पहिले
ए तपाईँलाई आफै हेर्न मन लागिरहेको
यस्तो मलाई पनि हेर्न मन लागेको अनि ऊ पनि इन्ट्रेस्टेड भएको भएर उसको चाहिँ अहिले होम टाइम हो अहिले होस्टेलबाट, अनि यही टाइमलाई चाहिँ हामीले युटिलाइज गरेको भनौँ न एउटा राम्रो कुराको लागि। ऊ छुट्टीमा आएको बेलामा यहाँ पनि भइरहेको छ, अब नेपालमै पहिलोचोटि भएको हो यस्तो होइन, अनि ऊ पनि इन्ट्रेस्टेड, अनि यहाँनिर अनि यो टाइममा चाहिँ उसलाई चाहिँ यहाँ लगेर देखाएर चाहिँ उसको यो भ्याकेसन चाहिँ युटिलाइज गर्छु भनेर चाहिँ मैले सोचेर प्री प्लान थियो भनौँ न। अनि ऊ आएपछि चाहिँ I just tell him कि हामी हेर्न जाने है भनेर चाहिँ अनि भनेको।
आज खेल हेर्नुभयो, फर्स्ट हाफ सक्यो, कुन टिमको सपोर्टमा हुनुहुन्छ?
म चाहिँ चितवन राइन्स। यही आएपछि नै थाहा भएको हो होइन, गेम यसको यसको छ भन्ने चाहिँ थाहा भएको थियो। अनि जब जहाँ म बसेको थिएँ त्यहाँ चाहिँ सबै टिमहरू चाहिँ चितवन राइनोको सपोर्टमा हुनुहुन्थ्यो। अनि I support them also. अब मलाई पनि त्यति थाहा नछ, म पनि एक्लो त हुनु भएन। अनि त्यो भएको भएर उहाँहरूकै सपोर्टमा म पनि उहाँहरूसँगै सिमिलर टिममा भयो।
बाबु चाहिँ कसको सपोर्ट?
अब मामु चितवन भएपछि, चितवनको भएपछि म पनि चितवनकै हुनु भनेर म चाहिँ जनक
चितवनको भएपछि तपाईँ जनकपुरको भएर अपोजिसनमा हेर्न मजा आउँछ नि त।
हो, त्यही त, म जनकपुरको त्यही त हो।
के लाग्छ, चेज गर्छ त जनकपुरले 181?
गर्छ गर्छ हो।
तपाईँले योभन्दा पहिला नि क्रिकेट हेरिरहनुहुन्छ भन्नुभयो होइन, को को खेलाडी चिन्नुहुन्छ नेपालको?
खासै त चिन्दिनँ।
सन्दीप लामिछाने चिन्नुहुन्छ?
अँ, त्यो चाहिँ चिन्छु।
अनि यहाँ आज अनिल शाह, आसिफ शेख हुनुहुन्छ।
अँ, यसो सुनेको थिएँ।
ठुलो भएपछि के बन्ने विचार छ बाबुले?
मेरो त ठुलो भएपछि पाइलट भन्ने विचार चाहिँ छ।
क्रिकेटर नबन्ने?
क्रिकेटर त अब स्पोर्ट्स अनुसार भयो नि त, त्यही भएर म त एकाडेमिक्समा अलि राम्रो हुने विचार छ मेरो चाहिँ।
क्रिकेटहरू खेल्नुहुन्छ कि गेम्सहरू कति खेल खेल्नुहुन्छ?
म फुटबल खेल्छु। मेनली चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ स्विमिङमा हो। स्विमिङमा मैले ट्रफीहरू पनि जितेको छु बुढानीलकण्ठ स्कुलबाट। त्यस्तै हो।
अनि म्याम, यो जस्तो यो क्रिकेट भइरहेछ अहिले, अब तपाईँ पनि अब फ्यामिलीसँग हेर्न आउनुभएको छ, कस्तो माहौल क्रिएट गरे जस्तो लाग्यो?
एकदमै नै। मैले चाहिँ पहिला फुटबल हुँदाखेरि चाहिँ मेरो एज अ हस्बेन्ड पनि फुटबल चाहिँ खेल्नुहुन्छ उहाँ चाहिँ स्पोर्ट्समा। अनि उहाँसँग चाहिँ हामी अब रङ्गशाला यस्तो गेमहरू हुँदाखेरि जान्थ्यौँ। अनि घरमा पनि फुटबल नै हेर्थ्यौँ कि प्रायः चाहिँ। तर यो यहाँनिर क्रिकेटको यस्तो मैले मेरो मम्मीलाई समेत भनेको थिएँ होइन, उहाँ मेरो मम्मी पनि आउनुभएको छ सँगै, अनि उहाँलाई पनि भनेको थिएँ कि क्रिकेटको यस्तो फ्यान एन्ड यो क्राउड देख्दा चाहिँ I really surprise and हुन्छ नि, एकदमै मलाई चाहिँ खुसी लाग्यो पर्सनल्ली होइन। अब ब्याकअपमा हुनुहुन्थ्यो होला कतिजना इन्ट्रेस्टेड अब आफ्नो साइडबाट, तर यो माहौल देख्दाखेरि त जेन्युनली हो नि त यो सबै कुरा भएको त। अनि मलाई चाहिँ यो क्राउड, यो फ्यान फलोइङ्स अनि यो क्रेज देख्दाखेरि चाहिँ मलाई चाहिँ I feel very glad and एकदमै खुसी लाग्यो। क्रिकेटको पनि जे होस् एउटा यस्तो खालको माहौल रहेछ, यो उसले चाहिँ गर्दाखेरि यो एनपिएल जुन भइरहेछ त्यसले गर्दाखेरि चाहिँ सबैजनाहरू चाहिँ यसरी आउनुभयो हेर्नलाई, सपोर्ट गर्नलाई भन्ने जस्तो चाहिँ फिल भयो।
म्याम, तपाईँको धेरै समय लिँदिनँ, गुड लक, गेम हेर्नु होला।
Thank you so much, thank you so much.
Thank you.
हस्, नमस्ते।
मेरो नाम सन्दीप कुमार गुप्ता सरजी।
अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो घर इन्डिया, बेतिया जिल्ला, बिहार।
बिहारको हुनुहुन्छ, नेपाली एकदम राम्रो बोल्नुहुँदो रहेछ त।
अब के गर्ने, यहाँ बसेको 4-5 वर्ष भइसक्यो, बोल्न पर्यो।
अनि यहाँ के गर्नको लागि अहिले यहाँ?
अहिले त हामी क्रिकेट हेर्न आएको छु।
कहाँबाट? सिधै इन्डियाबाट?
इन्डियाबाट सिधै, डाइरेक्ट।
इन्डियाबाट सिधै डाइरेक्ट। अनि यहाँ कसको खेल भइरहेछ?
अहिले त जनकपुर अनि जनक चितवन।
चितवन। कसको सपोर्टमा?
हामी त जनकपुरको सपोर्टमा हो।
कस्तो लाग्यो त? फर्स्ट इनिङ 180 बनेको छ, चेज गर्छ त जनकपुरले?
अब आफ्नो आफ्नो इच्छा हो, तर उनीहरू पनि अब जति सक्यो भने उनीहरू पनि अब हेरौँ, 180को टार्गेट दिएछ।
अब इन्डिया आफै पनि क्रिकेटमा एकदम धेरै खतरा छ होइन, त्यसपछि तपाईँ नेपाली टिमको खेलहरू कहिलेदेखि हेरिरहनु भएको छ?
म त यो T20 world cup जुन बेला चालु भयो नि त्यतिदेखि म
नेपाली खेलाडीहरू चिन्नुहुन्छ?
चिन्छु म।
को को चिन्नुहुन्छ?
यहाँ छ दिपेन्द्र सिंह, रोहित पौडेल, के भन्छ कुशल मल्ल, धेरै छन् नाम।
जनकपुर बोल्ट्सको कोही भन्नु भएन त?
जनकपुरका ऊ छ कुशल।
कुशल कहाँ छ जनकपुरमा?
जनकपुरमा को छ त्यति थाहा भएन।
जनकपुरमा थाहा भएन? अनिल कुमार शाह, क्याप्टेन आसिफ शेख
ए ए होला, तर त्यति मलाई थाहा छैन सर।
थाहा छैन है?
अँ।
हेर्नुहुन्छ त नेपाली क्रिकेट हेर्न रमाइलो लाग्छ। फोटो खिचिरहनु भएको छ जनकपुर बोल्ट्सको,
अब त के गर्ने, खिच्न पऱ्यो नि।
खिच्नु भएको छ। ल खेल हेर्नु होला। ल thank you.
Thank you.
कस्तो लागिरहेछ अब 180को टार्गेट चेज गर्छ त जनकपुर बोल्ट्सले?
जिमिनी साम, लाहिरु मिलन्था र अनिल शेख, आसिफ शेख, अनिल शाह चारजना टिक्यो भने मजाले इजिली चेज गर्छ।
अब प्लेअफ त पुगिसक्यो, अब यो जितले के गर्छ जस्तो लाग्छ जनकपुर बोल्ट्सलाई?
यो जितले अब यो नजिते पनि हुन्छ होइन, अब नजिते नि हुन्छ, तर जित्यो भने अब 180को टार्गेट भनेको यो अहिलेसम्म 125-30को चेज गरेर 180को चेज गऱ्यो भने उसको आफ्नो मनोबल पनि बढ्छ, मैले यतिको गर्न सक्छु भनेर, त्यो पनि अलि फाइदा हुन्छ भनेर लागिरहेको मलाई।
अब टियुको अलिकति लो स्कोरिङ गेमहरू भइरहेको थियो, आज ठ्याक्कै 180 बन्यो, के छ अब यो अलिकति डर लागिरहेको छ कतै हार्ने त होइन यो क्वालिफायर भन्दा अगाडि?
यो त बेस्ट स्कोर होइन, यो त धेरै कम नै भयो जनकपुर बोल्ट्सको लागि होइन। योभन्दा पहिला 192 पुगेको थियो, त्यो पनि चेस गर्न सक्यो, यो पनि चेस गर्न सकिन्छ किनकि जनकपुरले गरेको छैन। तर त्यति जनकपुरको यति बलरमा क्यापासिटी छ कि त्यति दिनै सकेन। तर आजको दिउँसो भएको कारणले ग्राउन्ड सुखिया थियो, त्यसैले बल हान्न सक्यो के, त्यसैले बाउन्ड्री धेरै गएको, त्यसै कारणले स्कोर चाहिँ यति पुग्यो। यति बिलिभ छ कि हामीले यो चेस गर्न सकिन्छ। यो म्याच जितेपछि होइन जनकपुर बोल्ट्सको एउटा जस्ट सेमी फाइनलमा दुईवटा चाहिँ चान्स पाइन्छ होइन।
जनकपुर बोल्ट्स
हारेपछि नि सेमी फाइनल हारेपछि थर्ड राउन्डको लागि नि मिलिन्छ होइन। त्यसैले यो म्याच अनिवार्य रूपमा जित्नु पर्यो जनकपुर बोल्ट्सले, नजिते नि केही छैन, यति थाहा छ कि सेमी फाइनल हार्दैन।
फाइनलमा भनेपछि अब क्वालिफायरमा पुग्छ भनिसक्नुभयो घोषणा, कोसँग पुग्छ र फाइनल उठाउन कतिको तयार छ जनकपुर बोल्ट्स?
जनकपुर बोल्ट्सले एकदमै 100% नै कप हाम्रो सीता मा कहानी लगिन्छ, जानकीमा लगोस्, यति नै छ। अरू के भन्छ कि हामीले फाइनलमा खेल्न एकदमै प्रयास गरेको छु सुदूरपश्चिमसँग, किनकि हाम्रो एउटा फ्यानलाई सुदूरपश्चिमको मेम्बरले हान्ने हो होइन, हामीले कप छिनेर मुखतोड जवाब दिने हो, त्यसको मुखको हस्ती मेटाउने हो।
सुदूरपश्चिमको फ्यानले जनकपुर बोल्ट्सको फ्यानलाई हान्यो।
जस्ट म्याच हारेको कारणले ट्रोल गर्दा गर्दै हानिदियो, तर हामीले हानेर होइन, ट्रफी चाहिँ लगेर आफ्नो घरमा मुखतोड जवाब दिने हो, त्यसको मुखको हस्ती मेटाउने हो, यति नै चाहना हो।
अब अब तपाईँहरूको क्वालिफायर सुदूरपश्चिमसँग पर्न सक्छ, क्वालिफायर 1 के छ? तपाईँहरू पनि अब के अरे बदला लिने मुडमा हुनुहुन्छ कि?
बदला लिने होइन, बदला लिने हो एकदमै। हामी कप लगेर लिने हो, फाइट गरेर होइन, किनकि हामी सबै नेपाली एक हौँ। त्यो चाहिँ हानेर एक आफ्नो दाजुभाइमा हानाहानी गर्ने होइन।
हानाहान गर्ने होइन।
हस् त, धेरै धेरै धन्यवाद तपाईँको राम्रो विचारको लागि।
Welcome, thank you.
तपाईँको शुभ नाम?
सबल झा।
अनि यहाँ कसको सपोर्टमा आज चाहिँ स्टिकरले त जनकपुर देखिरहेछ,
जनकपुरकै हो।
कहाँबाट हुनुहुन्छ तपाईँको घर?
मेरो घर रौतहट।
अब 181को टार्गेट पाएको छ, के छ, चेज गर्छ जनकपुर?
गरिहाल्छ नि, के को टेन्सन छैन।
टार्गेट अलिक धेरै छ, डर छैन कि अलिकति कतै ढुकढुक छ कि हार्छ कि भन्ने?
अरू टिम भएको भए डर हुन्थ्यो, जनकपुर भएर डर छैन।
क्रिकेट रेगुलर हेरिरहनुहुन्छ तपाईँ? कुन खेलाडीको खेल बढी मनपर्छ?
मलाई नेपालबाट कि अरू देशबाट? नेपालबाट गुलसन झा मनपर्छ।
पुरै इन्टरनेसनलमा
इन्टरनेसनलमा ग्लेन म्याक्सवेल।
के छ, ग्लेन म्याक्सवेल नेपाल आएको हेर्न चाहनुहुन्छ तपाईँ?
चाहन्छु।
कति बेला आउनुभएको खेल हेर्न?
म बिहानै आएको।
सधैँ आइरहनुहुन्छ कि कस्तो?
यसो राम्रो राम्रो म्याच भएको बेला आउँछु, ठुल्ठुलो।
बिदा हुँदा हुनुहुन्छ?
आउँछु,
जनकपुर बोल्ट्सले अब टपमा त छँदैछ, आज खेल जित्यो भने अझै पनि टप पोजिसन सेक्योर गर्नेछ, क्वालिफायर 1 खेल्नेछ, कस्तो फाइनलमा के लाग्छ तपाईँ, जनकपुर बोल्ट्स पुग्छ जस्तो लाग्छ?
पुगिहाल्छ नि।
सुदूरपश्चिम अर्को बलियो टिम छ
सुदूरपश्चिम र जनकपुर चाहिँ पुग्छ फाइनलमा।
अनि जित्छ जनकपुरले सुदूरपश्चिमलाई? अस्ति त हार्यो।
अस्ति त एकचोटि कहिलेकाहीँ फेलियर is the success भन्ने त्यही हो के।
ल धन्यवाद।